विशेष तपाईँलाई धन्यवाद। अनि अब हाम्रो यो अभियान चाहिँ देशव्यापी, अहिले काठमाडौँमा मात्रै होइन, काठमाडौँमा हिजो अस्तिदेखि हामीले एकदमै व्यापक रूपमा अगाडि बढाएको छौँ। देशव्यापी हाम्रो अभियान लागेको छ, पुरा पश्चिममा व्यापक लागेको छ र सम्पूर्णलाई यसै गरी लागौँ। र
आज हामी नयाँ बस पार्कमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको प्रचार प्रसार गर्नको निम्ति आएको छौँ। अहिले हामीसँग ब्यासिङ सरले यो पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार पर्चाहरू वितरण गरिरहनु भएको छ है। विशेष गरेर हाम्रो MNDG Mongol national organisation doctor Gopal गुरुङको यो बस पार्कमा आज प्रचार प्रसार कार्यक्रम छ। हाम्रो आरएन मङ्गोल, त्यस्तै गरेर हाम्रो दीपक गुरुङज्यूहरूले यहाँ पर्चा वितरण गरिरहनु भएको छ पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति। तपाईँहरूले हेरिरहनु भएको छ। व्यापक रूपमा तपाईँहरूले भिडियो चाहिँ एकदमै देश विदेशमा सेयर गरिदिनु होला है, एकदम सेयर गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, कसरी अगाडि बढ्नुपर्ने हो। तपाईँले एकदमै यो भिडियोलाई चाहिँ तपाईँले एकदमै सेयर गरिदिनु होला है। सम्पूर्ण दर्शक श्रोता जतिजना हुनुहुन्छ तपाईँहरूले एकदमै सेयर गरिदिनु होला।
हामी गोर्खा आउँदैछौँ। यो सबै हामी वैशाखको यो 30 गते 29 लेखेको छ, तर महाधिवेशन वैशाखको 15, 16, 17 काठमाडौँ हुन्छ ल, आउनुपर्छ है। वैशाख हो, जुट्नुपर्छ। अब त्यसपछि ठ्याक्कै एमबिसी लिएर है जोग्नुपर्छ, जानुपर्छ। ल हस्। ल आन्टी, तपाईँले यो राख्नुहोस्, भरे घरमा लगेर पढ्नु है, यो मङ्गोलको पढ्नुपर्छ। अनि हाम्रो एकता हुन्छ मङ्गोलहरू। ए ल झन्डै लडेको खण्डमा। ए।
भनेको कि भोलितिर भिड्नु न, के कति खै
पऱ्यो के आउँछ नपऱ्यो के हुन्छ?
म भिड्छु यो अफिसमा। आज
के भन्नुहुन्छ
केयरफुल छु कि यस्तो केयरफुल भनेको
ल यसो पर्छ हजुर, यो मङ्गोलो पर्छ है, पर्छ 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 पर्छ
हजुर सर, भेटिसक्यौँ आरएनहरू सही हराहरूसँग, आरएन सरसँग।
पर्छ है,
तपाईँ हामी त्यहाँ आउँदैछौँ ल एकछिन। ल ल,
मङ्गल पर्छ है, मङ्गल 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 आँखा
मंगल।
आज हामी नयाँ बस पार्कमा पाँचौँ राष्ट्रिय महाधिवेशन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको प्रचार प्रसार गर्नको निम्ति आएको छौँ। हामीसँग आरएन मङ्गोल र दिपक गुरुङ सरले पर्चा वितरण गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ।
अलिक रात परेको छ है।
आज हामी नयाँ बस पार्कमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको प्रचार प्रसार गर्नको निम्ति आएको छौँ। अहिले हामीसँग ब्यासिङ सरले यो पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार पर्चाहरू वितरण गरिरहनु भएको छ है।
आज यो प्रचार वितरण गर्दा कस्तो लागिरहेको छ?
एकदम सबै मान्छेहरूले एकदम इन्ट्रेस्ट लिएर हेरिरहनु भएको छ, एकदम खुसी लागिरहेछ उहाँहरूले। कोहीले सोध्ने पनि गर्नुभएको छ हाम्रो मान्छेहरूले, खुसी लाग्यो।
के भनिरहन्छ?
लिनुहोस् लिनुहोस्, पढ्नुपर्छ, लिनुहोस् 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 दाजुहरू, टाइम पास टाइम पास। लिनुहोस् दाजु, लिनुहोस् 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 लिनुहोस्, पढेपछि जानिन्छ सबै कुरो। आन्टीहरू लिनुहोस्, घरमा लगेर पढ्नुहोस् ल, पढ्नुपर्छ। लिनु चेली लिनुहोस्, लिनुहोस् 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 ल अङ्कल, घरमा लगेर पढ्नुपर्छ यो, अनि पढेपछि जानिन्छ होइन। त्यो पढेपछि फेरि खतरा हुनु फेरि ल।
त्यो बोकेर उभिएको बेलामा ठिक छैन, बोकेर उभिएको बेलामा त्यो चाहिँ धन्यवाद हुन्छ।
खोइ साथीहरू कता गयो?
पर्चा मङ्गलको पर्चा है, पर्नु होला है होटल भिलेजमा के पर्चा हाम्रो मङ्गल है। हाम्रो चर्ब चाबेलो
हाम्रो गाडीमा एउटा पर्चा
के को भोलि बन्द हो
होइन
गाडीमा चाहिँ हाल्ने मङ्गल है तिमी हामी जस्तो एकताको लागि हाम्रो चर्ब चाबेलो सर घोडेश्वर। ल पर्दा राम्रोसँग पढिदिनुहोस् है।
प्रचार गर्नु है, पठाउमा हालिहाल्नुपर्छ नि। जति सक्छ।
मगर छ है पार्टीको सङ्गठन मङ्गोलको है यो। आँखा चिन्दैन एकताको लागि है। हामी यहाँबाट हिँड्यो बस पार्कबाट पुल्चोक जानुपर्ने। फोन मेरो घरमै छोडेको छु सर। ए पढिदिनु पर्यो मङ्गलको है, ल पढ्नु है। ल राखेको कतै मार्केटमै छ। ल ए हाम्रो दाजु यहाँ दिँदै, दाजु नमस्कार दाजु। ल यो मङ्गलको पर्छ दाजु है। ल ढिलो भयो यार, जाउँ ल उयो जानुपर्ने बाहिर।
जाउँ। ल, आज हामी नयाँ बस पार्कमा Mongol national organisation doctor Gopal गुरुङको पाँचौँ राष्ट्रिय महाधिवेशनको जुन प्रचार प्रसार गर्न पनि हामी आएका छौँ। आज हामीसँग ग्यासिङ तामाङ, आरएन मङ्गोल, त्यसै गरेर दिपक गुरुङ हुनुहुन्छ। हजुरहरू तिनैजना एकदम स्वागत छ।
हस् धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
कस्तो लाग्यो आरएन सरले भन्नु?
एकदम राम्रो छ। अब बाटेको छ केही मान्छेहरूले चाहिँ अब हामीले हेरेका छौँ युट्युबमा होइन, सामाजिक सञ्जालमा भन्ने के प्रतिक्रिया छ र केही साथीहरूले हामीले सुनेको छैन नौलो कुरा। जस यसले राम्रो एउटा चाहिँ सन्देश गएको छ। अब नसुनेको मान्छेले सुन्नु पायो। हाम्रो काम भनेको सुनाउनु पर्ने त्यो होइन, सबले सुनेपछि भोलि एकता हुने नहुने चाहिँ आम जनताको कुरा हो। तर हामीले आह्वान गरेका छौँ एकता आउनुपर्छ भनेर सम्पूर्णलाई एकदम राम्रो छ। त्यस
ड्यासिङ सर कस्तो लाग्यो ल भन्नु?
एकदम राम्रो भयो होइन, सबैजनाले एकदम सोध्नुभयो, जान्ने कोसिस पनि गर्नुभयो र कतिपय साथीहरूले सुन्नु भएको रहेछ।
राजा, संसारले संसार जित्ने होइन,
एकदम राम्रो लाग्यो।
दिपक सर कस्तो लाग्यो तपाईँलाई?
नेपालीले नेपाली जनता जित्ने हो।
हाम्रो मूलवासी मङ्गोलहरूको सचेतना चाहिँ बढेको चाहिँ आभास भइरहेको छ। सबैजना एकता हुनुपर्छ र एकता भएर अगाडि बढ्नु पर्दछ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो, यो समयको माग हो।
एकता भएन सङ्गठन हुनुपर्छ।
र हामी चाँडै नै पाँचौँ महाधिवेशनमा सबैजना यो देशका मूलवासीहरू चाहिँ जम्मा हुने र चाहिँ हाम्रो महान पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ सफल बनाउने अभियानमा छौँ हामी। धन्यवाद।
Available here. पाँचौँ महाधिवेशनलाई सफल गराउनुपर्छ विद्यार्थीलाई।
पाँचौँ राष्ट्रिय
मङ्गोल आयो, मङ्गोल मूलवासीहरू।
लक्ष्मी सर भन्नु न, पर्चा वितरण गर्दा के भने त नि मानिसहरूले?
होइन, एकदम धेरै प्रायः जस्तो सुन्ने हुनुहुँदो रहेछ र नसुन्नेहरूले पनि एकदम जान्नको लागि उहाँहरूले एकदम कोसिस गर्नुभएको छ र हामीले सम्पर्कको लागि यहाँ कन्ट्याक्ट नम्बरहरू दिएका छौँ, उहाँहरूले सम्पर्क गरेर आउने कुराहरू गर्नुभएको छ।
आर्यन सर ल अन्तिममा बताइदिनुहोस् त, जति पनि देश विदेशमा हेरिरहनु भएको। अनि
सम्पूर्ण देश विदेशमा छरिरहने सम्पूर्ण साथीहरूलाई अब तपाईँहरूले त एकदमै अब साथ सहयोग नितान्त गर्नुभएको छ होइन। अब कति साथ सहयोग भन्ने होइन, तपाईँहरू सम्पूर्ण साथ सहयोगको अपिल भन्दा पनि तपाईँले गर्नुभएको छ, विशेष विशेष तपाईँलाई धन्यवाद। अनि अब हाम्रो यो अभियान चाहिँ देशव्यापी, अहिले काठमाडौँ मात्रै होइन, काठमाडौँमा हिजो अस्तिदेखि हामीले एकदमै व्यापक रूपमा अगाडि बढाएको छौँ। देशव्यापी हाम्रो अभियान लागेको छ, पूर्व पश्चिममा व्यापक लागेको छ र सम्पूर्णलाई त्यसै गरी लागौँ। र अनि अहिले फुर्सद भए काठमाडौँ भ्यालीमा ती हाम्रो चाहिँ साथीहरू कोही फुर्सद हुनुहुन्छ भने अब भोलिदेखि यसै गरी तपाईँहरू उपस्थिति भइदिनु न। 5 बजी सुकेधारामा हामी चाहिँ काठमाडौँको चोक चोकमा त्यसै गरी पर्चा बाँड्नेछौँ र सम्पूर्णलाई आजसम्म साथ सहयोग तपाईँको समर्थनलाई विशेष विशेष धन्यवाद। हस्, धन्यवाद।
दिपक सर, आज तपाईँ हजुर पहिलोचोटि हो?
हजुर, म चाहिँ आज पर्चा वितरणमा पहिलोचोटि आएको छु।
अनुभव कस्तो लाग्यो?
हजुर, नेपालभित्र र नेपाल बाहिर रहनुभएका सम्पूर्ण चाहिँ हाम्रो मूलवासी मङ्गोल दाजुभाइहरूलाई चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि साथ समर्थन चाहिँ गरिदिनु होला। र आज चाहिँ हामी चाहिँ यो पर्चा चाहिँ वितरण गर्दाखेरि साह्रै गौरवको महसुस भइरहेको छ र हामी चाहिँ यो महान पाँचौँ राष्ट्रिय महाधिवेशनलाई हामी सफल गर्ने अभियानमा छौँ।